बदलिन सकिन, अल्झेर त बसी बस्न सक्दिनँ म, अघि त म जानै पर्छ। ती विगतको कुरालाई भुली वर्तमानलाई मैले अपनाउन नै पर्छ। भविष्यको दियो मैले जलाउन नै पर्छ। म बदलिनु नै पर्छ साथी, जमानाको गतिविधिसँगै। हुन त धनभन्दा मन ठुलो हो भन्ने गर्छ मानिसहरू, तर तिनीहरूमा नै कहिले नोटको भोकमा आफ्नो अस्तित्व बिर्सी कसैको सपना लुटी गगनचुम्बी बीच रातारात महल ठहराएको देख्दा यो मेरो गन्तव्य पनि कि बदलिदिउँ जस्तो लाग्छ। तर अफसोच मित्र, मलाई बाध्य छ यो समाजमा जिउन, देखा सिकी गर्नु, जानेर पनि अन्जान बनेर बस्नु, यहाँ हिजोकोलाई भन्दा आजकोमा भर पर्नु बाध्य छ मलाई। मान्छे भएर पनि कहिले धर्मको प्रचार गर्दै हिँड्नु नै यहाँ कलियुग छ मलाई। यहाँ लाटा बनेर बस्नु नै सुरक्षित छ मलाई मित्र, किनकि यो समाज नै यस्तो छ। हिजो जति गुण गरे पनि आज बैमानीको तकमा लगाइदिन्छ। यहाँ बुद्धलाई ठेङ्गुरा हालेर लखेट्छ। यहाँ प्रतिकार गर्न थाल्यो भने चित्रमा मात्र होइन, आफ्नो चरित्रमा पनि दाग लगाइदिन्छ। कहिले कसैको पेटमा लात लगाइदिन्छ, थाहै नभई मित्र। त्यसैले म मित्र बदलिन सकिनँ। मेरो टाउको अचनामा लडिरहेको छ। म मौन बनेर बस्नु नै मेरो ज्यानको उपकार छ मित्र, मेरो ज्यानको उपकार छ। धन्यवाद।